हेलो एभ्रिवान, अहिले चाहिँ म मुस्ताङ जिल्लाको सिजाजोङ केपमा आइपुगेको छु र यो केपमा चाहिँ पहिला मान्छेहरू बस्थ्यो है। अनि यो केप चाहिँ लगभग 5 तल्लाको जुन छ भित्र, अहिले म भित्र पनि तपाईँहरूलाई देखाउँछु। 5 तल्ला छ यो भित्र। त्यहाँ पाल पाल देख्नु भएको छ नि, हो त्यो झ्यालहरू छ, त्यहाँबाट चाहिँ छिर्ने ठाउँदेखि लिएर सबै कुराहरू रहेको रहेछ। यहाँ चाहिँ 40वटा रुमहरू रहेको रहेछ है, 5 तल्लाको 40वटा रुमहरू। र भित्र कस्तो छ त म तपाईँलाई चाहिँ देखाउन गइरहेको छु है त। के भित्र जाउँ त है, यस्तो छ है। यस्तो रहेछ। यहाँ चाहिँ तल सानो सिँढी रहेछ।
कडा रहेछ हौ ठाउँहरू, होचो चाहिँ होचो रहेछ है। कडा रहेछ। यहाँबाट बोलाउँछु म साथीहरूलाई। हे नदेखिने रहेछ यार।
यहाँ चाहिँ सायद यहाँ त्यतिखेर किचनहरू हुनुपर्छ। यहाँबाट फेरि अर्को ठाउँहरू पनि रहेछ। यहाँबाट चाहिँ
फेरि अर्को झ्याल आउँदैछ।
रहेछ। यहाँबाट चाहिँ बाहिरको दृश्यहरू पनि राम्रो देख्न पाइने रहेछ यस्तो यो गुफाको झ्यालबाट। अलिअलि।
होइन, केही हुँदैन। फेरि अर्को तलामा प्रवेश गऱ्यौँ हामी। बिस्तारै आउनुहोस् है, बिस्तारै आउनुहोस्। आमै, फेरि यहाँबाट यता पनि रहेछ। यता पनि रहेछ।
के हुँदैछ?
कतिखेर यो एकदम रमाइलो भइरहेछ।
अझै माथि पनि हो।
आइ फेरि यहाँबाट नै माथि, फेरि उहाँबाट नै माथि, कता जाने कता नजाने, यहाँबाट नै माथि रहेछ फेरि। आमामामा, यहाँबाट फेरि तल जाने पनि रहेछ हौ। ए ओहो, यहाँबाट यता झन् कडा रहेछ। ल कोठै कोठा रहेछ हौ। हजुर, म नागेर आएको। यहाँबाट फेरि यहाँ पनि रहेछ त फेरि। कहाँको कोठा हो? यताको कोठा।
हामी यो गुफाको माथि टपमा छौँ अहिले। कस्तो रमाइलो। Oh my God.
ल भयो, सागर सर देखिरहेको छ?
ठिकै सर, एक्सिलेन्ट।
सागर सर।
सेट।